र हिजो हामीले के स्टार्ट गरेका थियौँ भने स्ट्रेन्थ अफ भर्टिकल स्टिरप्स भनेर। अनि यो सबै हेरिसके पछाडि हामी नोमिनल सियर स्ट्रेसमा आएका थियौँ र नोमिनल सियर स्ट्रेस गरिसकेर हामीले design shear strength of concrete गरिसकेका छौँ। टाउसीको भ्याल्यु हेरिसकेर स्ल्याबको टाउसी के को भ्याल्यु चाहिँ 1मा पुग्ने बित्तिकै भूकम्प आएको थियो हिजो। यसमा चाहिँ के देखाउन चाहे भने फेरि मैले एकचोटि ल एकैछिन यहाँ ध्यान देऊ, हिजोको कुरा हामीले एकैछिन रिकल गर्दैछौँ है। हामीले हिजो दुईटा एप्रोचको कुरा गरेका थियौँ, एउटा इलास्टिक थ्योरी र अर्को IS कोडको। इलास्टिक थ्योरीले के भनेको थियो भने यदि कुनै एउटा सेक्सन छ, यो सेक्सनमा हामीले माथिबाट ट्रान्सभर्स लोड लगाउँदा जुन सियर स्ट्रेस क्रिएट हुन्छ त्यो चाहिँ कम्प्रेसन जोनमा प्याराबोलिक हुने हो, टप मोस्टमा जिरोबाट न्युट्रल एक्सिससम्म आउँदा चाहिँ म्याक्सिमम हुन्छ र टेन्साइल जोनमा कन्स्ट्यान्ट हुन्छ जुन कि म्याक्सिममको बराबर हुन्छ। भनेपछि यो कति थियो हाम्रो क्यू थियो र क्यूको फर्मुला भनेपछि क्यूको भ्याल्यु कति थियो भने यहाँ हेर, यो Q is equal to V by BJD, V भनेको सियर फोर्स, BD भनेको विड्थ र इफेक्टिभ डेप्थ र J भनेको लिभर आर्म डेप्थ फ्याक्टर। यो कुरालाई हामीलाई अगाडि बढाउनु छैन, हामीले यतिसम्म नै छोडिदिन्छौँ यो इलास्टिक थ्योरीलाई। तर फेरि IS कोडले के भन्यो भने यसले चाहिँ ट्रु बिहेभियर देखाउँदैन, यसले चाहिँ सियर स्ट्रेस क्यालकुलेट गर्न पनि गाह्रो पर्छ, यो कम्प्लेक्स कुरा हो भनेर। त्यस पछाडि IS कोडले के गर्यो भने एउटा आफ्नो थ्योरी दियो जसमा टेन्सन जोन र कम्प्रेसन जोन दुईटैमा चाहिँ उसले के गर्यो भने कन्स्ट्यान्ट भ्यालु लियो र यो कन्स्ट्यान्ट भ्यालु जुन छ यसलाई उसले नाम दिएको थियो टाउ भी भनेर। यो टाउ भीको नाम उसले के दियो भने नोमिनल सियर स्ट्रेस र यसैलाई चाहिँ के भनिदियो भने एभरेज सियर स्ट्रेस। र यो टाउ भी कतिको बराबर हुन्छ, सरी यो टाउ भी हो है, tau V is equal to VU by BD। यो VU भनेको के छ त, हाम्रो जुन सेक्सनमा हामीले निकालिरहेछौँ त्यो सेक्सनमा कति सियर फोर्स आइरहेछ, B भनेको विड्थ अफ बिम र D भनेको इफेक्टिभ डेप्थ अफ बिम। यदि क्वेसनमा हामीलाई यो VU दिएको छैन भने यो VU कसरी निकाल्छौँ हामीले, WU into L effective divided by 2 गरेर। यतिसम्म हामीले हेऱ्यौँ। त्यस पछाडि हामीले के हेऱ्यौँ भने टाउसी। टाउसी भनेको के छ त, shear strength of concrete हो। यो कुरा चाहिँ हामीले हेऱ्यौँ। यसको भ्याल्यु कहाँ दिएको छ भने टेबल 19 मा दिएको छ। यसको भ्याल्युको लागि हामीलाई चाहिने कुरा के के छ भने पर्सेन्टेज अफ AST र त्यस पछाडि grade of concrete. Percentage of AST निकाल्ने तरिका के छ भने AST divided by BD into 100%। यसरी चाहिँ हामीले पर्सेन्टेज अफ AST निकाल्छौँ र ग्रेड अफ कन्क्रिट हामीलाई थाहा छ M5, M7.5, M10, M15, M20 यो सब गरेर। अब यो दुईटैको आधारमा हामीले टेबल 19बाट चाहिँ टाउसीको भ्याल्यु लिन्छौँ। यो सबै कुरा हामीलाई दिएको छ क्लज 40मा। 40मा सबै कुरा हामीलाई त्यहीँ दिएको छ, जति कुरा हामीले यहाँ हेरिरहेछौँ। यो थियो बिमको लागि टाउसीको भ्याल्यु। यदि स्ल्याबको लागि गर्नु पर्यो भने स्ल्याबको लागि टाउ सी ड्यास भनिदिउँ यसलाई, this will be equal to K into tau C।
र के को डिफरेन्ट भ्याल्यु चाहिँ त्यही टेबलमै दिएको छ, जुन कि हामीले हिजो हेरेका थियौँ। ल, यहाँ दिएको छ मलाई के को भ्याल्यु, जस्तै 150 चाहे त्योभन्दा कम छ भने कति हुने, 150 त्योभन्दा कम छ भने चाहिँ कति छ, 1.3 छ, 175 को लागि 1.25 छ, 200 को लागि 1.20, 225 को लागि 1.15, 250 को लागि 1.10, 275 को लागि 1.05 र 300 चाहे त्योभन्दा बेसी छ भने 1 हुन्छ। यहीलाई हामीले सर्कल नै गरेका थियौँ कि भूकम्प आइसकेको थियो, त्यस पछाडि हाम्रो पढाइ भएन। अब यहाँभन्दा अगाडि हामी बढ्छौँ है। यतिसम्म भ्याल्युको लागि त केही गाह्रो छैन, जस्ट अब भ्याल्यु कसरी निकाल्ने त्यो कुरा हो। यो टेबल 19बाट भ्याल्यु कसरी निकाल्ने त्यो कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा हेर्छौँ, नत्र टाइम अलि बेसी लाग्छ है। अहिले पनि गर्नु पर्यो, पछि पनि गर्नु पर्यो भने टाइम हामीलाई डबल लाग्छ। किन जरुरी छैन कि तिम्रो 0.25 नै आउँछ, 0.5 नै आउँछ, हुनसक्छ तिम्रो 0.28 आइदियो, त्यति बेला कसरी लिने त भ्याल्यु हो। यो सब कुरा चाहिँ हामीले न्युमेरिकल गर्दा हेर्छौँ। यो थियो के त हाम्रो design shear strength of concrete. अब योभन्दा अलिक अगाडि बढौँ अब, र नेक्स्ट के छ भने maximum shear stress. Maximum shear stress भनेको जुन हाम्रो बिम छ रेन्फोर्स कन्क्रिट पुरै भनेपछि त्यसमा अब हामीले स्टिल पनि लगाइदिएका छौँ, यो त पहिलेदेखि छ है। त्यस पछाडि हामीले यो सियर रेन्फोर्समेन्ट पनि लगाइदिएका छौँ। यो सियर रेन्फोर्समेन्ट लगाइसके पछाडि चाहिँ यसको म्याक्सिमम स्ट्रेन्थ कति हुने हो, यसलाई हामीले टाउसी म्याक्स भनेर भन्छौँ है। यो के हुन्छ त हाम्रो टाउसी म्याक्स हुन्छ। अब टाउसी म्याक्सको भ्याल्यु कति लिने, यहाँ हामीलाई दिएको छ टाउसी म्याक्सको भ्याल्यु यहाँ है। Under no circumstances even with shear reinforcement, चाहे त्यहाँ सियर रेन्फोर्समेन्ट होस् या सियर रेन्फोर्समेन्ट नहोस्, shall the nominal shear stress in beams tau V exceed tau C max. कुनै पनि कन्डिसनमा यो टाउ भी को भ्याल्यु चाहिँ टाउ सी म्याक्स भन्दा ठुलो हुनु हुँदैन है। कुनै पनि हालतमा चाहिँ कुनै पनि कन्डिसनमा यो ठुलो हुनु भएन। If tau V is greater than tau C max, यदि टाउ सी म्याक्स भन्दा यो ठुलो भइदियो भने रिडिजाइन गर्न भन्छ। रिडिजाइन गर्नुको मतलब के छ भने यो बी बाई डीहरू चेन्ज गर्नुपर्छ, हामीले कन्क्रिटको ग्रेड चेन्ज गर्नुपर्छ है। त्यो सबै कुरा चाहिँ भनेको छ यहाँ। तर यदि tau V is less than tau C max छ भने त्यति बेला ओके छ, त्यति बेला हामीले डिजाइन अगाडि बढाउँछौँ। अब टाउ सी म्याक्सको भ्याल्यु कति हुन्छ भने टाउ सी म्याक्सको भ्याल्यु सजिलो छ। जस्तै हामीलाई यदि M15 grade दिएको छ भने, यो त क्वेसनमै दिएको हुन्छ, M15 दिएको छ भने टाउ सी म्याक्सको भ्याल्यु कति भइदिन्छ, 2.5 भइदिन्छ। युनिट के हो त यसको, न्युटन पर एमएम स्क्वायर। यो युनिटहरू सबै तिमीहरूलाई टेबलमै दिएको हुन्छ, त्यसमा चाहिँ ध्यान दिनु। M20 छ भने ग्रेड, टाउ सी म्याक्सको भ्याल्यु कति हुन्छ, 2.8। M25 छ भने 3.1, M30 छ भने 3.5, M35 छ भने 3.7, M40 चाहिँ त्योभन्दा बेसी दिएको छ भने टाउ सी म्याक्सको भ्याल्यु कति हुन्छ, 4 हुन्छ। यही कुरा यहाँ भनेको छ, if the nominal shear stress, यो नोमिनल सियर स्ट्रेसको मतलब के, tau V is greater than the maximum shear stress. यसको मतलब if tau V is greater than the maximum shear stress then the section is to be redesigned. त्यति बेला चाहिँ हामीले सियर एन्फोर्समेन्ट डिजाइन गर्दैनौँ, त्यति बेला हामीले सेक्सन नै डिजाइन गर्नुपर्छ। जसरी ओभर एन्फोर्सको लागि आइरहेको थियो नि, हो त्यसरी नै अब सेक्सन नै रिडिजाइन गर्नु पर्यो। ल, यो टाउसी म्याक्सको भ्याल्युमा कन्फ्युजन छ केही? यो कहाँबाट आयो त हामीलाई टेबल 20बाट आयो। छ कसैलाई कन्फ्युजन?
छैन।
होइन सर।
ल ठिक छ, त्यसो भए भनेपछि हामीले तिनवटा भ्याल्यु हेऱ्यौँ है, एउटा टाउ भी, एउटा टाउ सी, एउटा टाउ सी म्याक्स।
यो के को लागि थियो भने टाउ भी जुन बाहिरबाट स्ट्रेस आइरहेछ है, यो कहाँबाट आयो त? बाहिरबाट आयो। कसले गर्दा आयो त? लोडले गर्दा आयो। कस्तो लोडले? ट्रान्सभर्स लोडले। ट्रान्सभर्स लोडले गर्दा जुन सियर फोर्स त्यहाँ क्रिएट भइरहेछ, त्यो फोर्सले गर्दा जुन स्ट्रेस आयो त्यसलाई हामीले के भन्यौँ? नोमिनल सियर स्ट्रेस, जसलाई कसरी डिनोट गरेका छौँ हामीले? टाउ भी। यो जुन टाउ सी देखिरहेछौँ यो चाहिँ कसको स्ट्रेन्थ भयो भने कन्क्रिटको सियर स्ट्रेन्थ। कन्क्रिटको सियर स्ट्रेन्थ। यसमा चाहिँ रेन्फोर्समेन्ट छैन है, अहिले रेन्फोर्समेन्ट यसमा छैन अहिले। यो कन्क्रिटको एक्लै हो। यो कन्क्रिट एक्लैले थाम्न सक्यो भने ठिक, थाम्न सकेन भने चाहिँ हामीले डिजाइन गर्नुपर्छ सियर रेन्फोर्समेन्ट। र यो जुन टाउसी म्याक्स छ यो भनेको maximum capacity of RC beams. RC beams भनेको त्यसमा रेन्फोर्समेन्ट हालिसके पछाडि पनि यदि तिमीले रेन्फोर्समेन्ट हालेको छैनौ भने पनि म्याक्सिमम कति हुन्छ? टाउसी म्याक्स नै हुन्छ। यो भ्याल्यु कहाँबाट आउँछ मलाई? टेबल 20बाट। यो भ्याल्यु टाउसीको भ्याल्यु कहाँबाट आउँछ मलाई? टेबल 19बाट।
Table 9.
यो आउँछ टेबल 19बाट। र यो टाउभीको भ्याल्यु कहाँबाट आउँछ? यो आउँछ हामीलाई आफ्नै फर्मुलाले, tau V is equal to VU by BD हो। यो फर्मुला पनि कोडमै दिएको छ, टेबल 19 पनि कोडमै छ, टाउसी म्याक्सको लागि टेबल 20 पनि कोडमै छ। सो हामीले केही पनि याद राख्नु परेन है। यो भियु बाई बिडी यदि बिर्सियो भने यहाँ दिएको छ हामीलाई 40.1मा। अनि जुन मैले सच्याउन भनेको थिएँ त्यो सच्याइहाल्नु आफैले है।
Yes, sir.
ल, यो तिनवटा टर्म्स हामीले हेरिसकेका छौँ, योभन्दा बेसी अब स्ट्रेसको लागि चाहिँदैन। अब सियर एन्फोर्समेन्टमा चाहिँ हामी छिरिरहेछौँ है। स्ट्रेसको लागि यही तिनवटा भ्याल्यु हो। ल, अब यहाँ हेर, अब minimum shear enforcement. Minimum shear एन्फोर्समेन्टको मतलब जुन हामीले प्रोभाइड गर्नै पर्छ, चाहे त्यहाँ डिजाइन गर्नु परोस् नपरोस्, यो हामीले प्रोभाइड गर्नै पर्छ है। त्यही भएर यसलाई के भनेको छ? मिनिमम भनेको छ, कमसेकम यति दिनै पर्छ। अब यहाँ हेर, मिनिममको लागि क्लज 40.3मा कोड छ है सबैसँग त्यहाँ अगाडि। कोड छैन भने पछि मोबाइलमा पिडिएफ डाउनलोड गरेर हेर्न सक्छौ तिमीहरूले।
Yes sir.
ल, यहाँ 40.3मा के भनेको छ हामीलाई?
छ सर।
मिनिमम सियर एन्फोर्समेन्ट पल्टाएको छौ नि सबैले। ल यहाँ हेर, हामीले टाउ भी त फाइन्ड गरिहाल्छौँ। कसरी फाइन्ड गर्छौँ भने भियु बाई बिडी गरेर। त्यस पछाडि टाउ सी पनि फाइन्ड गरिहाल्छौँ। टाउ सी कहाँबाट फाइन्ड गर्छौँ भने टेबल 19बाट। याद राख, यो डिजाइनको पहिलो स्टेप हो है। पहिला टाउ भी फाइन्ड गऱ्यौँ, टाउ सी फाइन्ड गऱ्यौँ, त्यस पछाडि कम्पेयर गर्छौँ दुइटैलाई। अब सकियो भने चाहिँ टाउ सी म्याक्स पनि यहीँ फाइन्ड गरिहाल्छौँ हामीले, तर अहिले हामीले यो दुईटाको कुरा गर्दैछौँ, टाउ भी र टाउ सी। यहाँ के भनेको छ? When tau V is less than tau C, if tau V is less than tau C, मानौ टाउ सीको भ्याल्यु 2 छ भने यसको भ्याल्यु के हुनु पर्यो? 2 भन्दा कम हुनु पर्यो त्यति बेला हो। यदि त्योभन्दा कम छ भने के गर्ने? प्रोभाइड मिनिमम रेन्फोर्समेन्ट भनेर। र यो कुन रेन्फोर्समेन्ट हुनेछ भने सियर रेन्फोर्समेन्ट हुनेछ। लङ्गिट्युडनलको कुरा गरेका छैनौँ हामीले, यहाँ सब सियरको कुरा गर्दैछौँ, स्टिरप्सहरू। Provide minimum shear reinforcement. ल, अब मिनिमम सियर रेन्फोर्समेन्ट कति हुन्छ भने shall be provided in accordance with 26.5.1.6। अब तिमीहरू त्यहाँबाट जम्प हानेर सिधै यो क्लाउजमा छिरिहाल। अब 26.5.1.6 यस्तो केही आउँछ। ल, यो जुन मिनिमम सियर रेन्फोर्समेन्ट छ यसको लागि फर्मुला के भइदिन्छ भने A SV divided by BSV greater than equal to 0.4 divided by 0.87 FY। यसको मतलब के हो भने ASV is equal to 0.4 into B into SV divided by 0.87 FY हो। यो भनेको total cross sectional area of stirrup legs effective in shear। यो सियरको लागि यो न्युमेरिकलमा बुझ्छु यो कुरा। त्यस पछाडि बी भनेको के छ? Breadth of the beam। SV भनेको के छ? स्टिरपको स्पेसिङ। जस्तै यो बिम छ भने एउटा दुईटा यो जुन स्पेसिङ छ यसलाई भनेको छ एसभी है। र त्यस पछाडि एफवाई हामीलाई थाहा नै छ, स्टिलको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो। र यो कहिले पनि 415 भन्दा चाहिँ ठुलो लिइँदैन है, 500तिर जाँदैन यसमा। अब यसको भ्याल्यु जति आउँछ नि है, यसको भ्याल्यु जति आयो त्योभन्दा बेसी भ्याल्यु चाहिँ यसको हुनुपर्छ, कम चाहिँ हुनु भएन। बराबर लिन मिल्छ, किन यहाँ ग्रेटर देन इक्वल टु दिएको छ हामीलाई, बराबर दिन मिल्छ तर कम चाहिँ दिन मिल्दैन। कि त ग्रेटर राख कि त इक्वल टु राख। यो चाहिँ मिनिममको लागि भयो। यो नोट गरेर राख है कुन कुन क्लज छ भनेर। यो कुरा बुझ्यो कि बुझेन भन त, डाउट छ भने सोधिहाल।
एकचोटि रिभाइज गरिदिनु न।
ल सुन है मजाले, एकदम एकदम आसान तरिकामा के सुन भने एउटा कुनै बिम छ, यो बिममा माथिबाट लोड आयो, कुनै एउटा सेक्सनमा हामीले डिजाइन गर्दैछौँ एकछिनलाई। यो सेक्सनमा सियर फोर्स कति छ? भियु छ। अब यो सियर फोर्सले गर्दा यसमा टाउ भी क्रिएट हुन्छ, नोमिनल सियर स्ट्रेस, जसको भ्याल्यु कति हुन्छ भने भियु बाई बिडी। अब यो नोमिनल सियर स्ट्रेस रेसिस्ट गर्नलाई हामीसँग कति स्ट्रेन्थ छ त? हामीसँग हाम्रो बिममा दुईटा कुरा छ, एउटा कन्क्रिट र एउटा सियर रेन्फोर्समेन्ट। सियर रेन्फोर्समेन्ट कन्क्रिटले कतिसम्म थाम्न सक्छ? टाउ सीसम्म। र सियर रेन्फोर्समेन्ट लगाइसके पछाडि यो बिमको म्याक्सिमम क्यापेसिटी कति छ? टाउ सी म्याक्स। कुनै पनि हालतमा टाउ भीको भ्याल्यु चाहिँ टाउ सी म्याक्सभन्दा ठुलो हुनु हुँदैन है, कुनै पनि हालतमा चाहिँ यो जानु भएन। अर्को छ हामीसँग अब टाउ सी र टाउ भी। अब यहाँ जुन कन्डिसन हामीले हेरिरहेछौँ मिनिमम सियर एन्फोर्समेन्टको कुरा, त्यसले के भनेको छ भने if tau V is less than tau C, यसको मतलब के, कन्क्रिटको जति क्यापेसिटी छ नि त्यसको क्यापेसिटीभन्दा कम स्ट्रेस आइरहेछ बाहिरबाट। बाहिरबाट यो जुन स्ट्रेस आयो त्यो कसले थाम्न सक्छ भने कन्क्रिटले मात्रै थाम्न सक्छ। त्यति बेला के हामीले यो सियर एन्फोर्समेन्ट अब डिजाइन गर्नुपर्छ त? एक्स्ट्रा कुरा केही हामीले प्रोभाइड गर्नु पर्यो? परेन नि। किन? सबै स्ट्रेस कसले थामिरहेछ? यो कन्क्रिटले नै थामिरहेछ। यति बेला हामीले के गर्छौँ भने मिनिमम सियर एन्फोर्समेन्ट प्रोभाइड गर्छौँ, जुन कि हामीले दिनै पर्छ। किन दिनु पर्यो भने एउटा बिम छ, यो बिममा दुईटा लङ्गिट्युडनल बार हामीले देखिरहेछौँ, एउटा टेन्साइल जोनमा एउटा कम्प्रेसन जोनमा। अब यो दुईटालाई आफ्नो पोजिसनमा त राख्नु पर्यो नि त। यो पोजिसनमा राख्ने काम कसले गर्छ भने यो स्टिरपले गरिदिन्छ। त्यति बेला हामीले मिनिमम सियर एन्फोर्समेन्ट प्रोभाइड गर्नै पर्छ। यो मिनिमम सियर एन्फोर्समेन्ट हामीले कुन क्लजको आधारमा प्रोभाइड गर्छौँ भने क्लज 26.5.1.6, यसको आधारमा चाहिँ हामीले प्रोभाइड गर्छौँ, जसले के भनेको छ भने ASV by BSV should be greater than or equal to 0.4 divided by 0.87 FY। अब यसैले तिमीले सिम्प्लिफाई गर्छौ भने के आइदिन्छ, ASV should be greater than or equal to 0.4 into BSV divided by 0.87 FY। भनेपछि यसको भ्याल्यु जति आउँछ यो भ्याल्युभन्दा बेसी हुनु पर्यो अथवा बराबर हुनु पर्यो यो एएसभी को भ्याल्यु। अब एएसभी को भ्याल्यु आइसके पछाडि वान लेग्ड राख्ने हो कि टु लेग्ड राख्ने हो कि फोर लेग्ड राख्ने कि सिक्स लेग्ड राख्ने, त्यो चाहिँ पछिको कुरा हो, त्यो चाहिँ पछि डिसाइड गरिन्छ। पहिला चाहिँ हामीले के गर्नु पर्यो भने मिनिमम रेन्फोर्समेन्ट फाइन्ड गर्नु पर्यो। तर टाउ भी को भ्याल्यु टाउ सी भन्दा ठुलो भइदियो भने के गर्ने, अब यति बेला के गर्ने, त्यसको लागि चाहिँ अब हामी अगाडि बढ्न गइरहेछौँ है। ल, यतिसम्म क्लियर छ?
Yes sir.
Yes sir.
Doubt छैन नि अब केही?
छैन सर।
ल, अब हाम्रो अर्को कुरा आएको छ maximum spacing of stirrups. Stirrup त तिमीले प्रोभाइड गर्यो होइन, अब तिमीले वान लेग गर, वान लेग भनेको केही यस्तो आउला, टु लेग भनेको जुन नर्मली हामीले यसरी प्रोभाइड गर्छौँ नि, हो यो भयो टु लेग। अब यसैमा अझै पनि तिमीहरूसँग धेरैवटा रड प्रोभाइड गरेको छ भने चाहिँ फोर लेग जाला, सिक्स लेग जाला, एट लेग जाला, हो त्यो हेर्छौँ हामीले पछि। हो, अब यो जुन स्टिरप तिमीले प्रोभाइड गरिरहेछौ, यो भयो, यो भयो, यो भयो, यसको यो जुन स्पेसिङ छ, यो स्पेसिङ हामीले म्याक्सिमम कति राख्न मिल्छ, धेरैभन्दा धेरै हामीले कति राख्न सक्छौँ, त्यसको लागि चाहिँ हामीलाई कहाँ दिएको छ भने 26.5.1.5 मा दिएको छ हामीलाई। यसको लागि हामीले के गर्छौँ भने यहाँ हेर है, ल यो पल्टाउ त सबैले, ल पल्टायो भने अब यहाँ हेरौँ, यो जुन म्याक्सिमम स्पेसिङ हामीले देखिरहेछौँ नि एसभी, यो म्याक्सिमम कति राख्नुपर्छ हामीले, त्योभन्दा धेरै चाहिँ हामीले राख्न मिल्दैन। यहाँ के भनेको छ भने the maximum spacing of shear reinforcement measured along the axis of the member shall not exceed 0.75 d for vertical stirrups and d for inclined stirrups at 45 degree, where d is the effective depth of the section under consideration. In no case shall the spacing exceed 300 mm. Okay, यसको मतलब के छ भने यहाँ हेर, हामीले इन्क्लाइन्ड चाहिँ कन्सिडर गरिरहेको छैनौँ, हामीलाई भर्टिकल स्टिरप मात्रै डिजाइन गर्नु छ 12 क्लासमा। एउटा कुनै सेक्सन छ मानौ, यो सेक्सनको इफेक्टिभ डेप्थ केही न केही त होला हैन, यो जुन डी छ इफेक्टिभ डेप्थ केही न केही त छ यसको। अब यसको लङ्गिट्युडनल सेक्सन हेरौँ, यो लङ्गिट्युडनल सेक्सन यहाँ हामीले कम्प्रेसन रेन्फोर्समेन्ट दियौँ, यहाँ हामीले टेन्साइल रेन्फोर्समेन्ट दियौँ, त्यस पछाडि यहाँ स्टिरप्स दियो। स्टिरप्स दिइसके पछाडि यहाँ जुन यो स्पेसिङ आइरहेछ हाम्रो, यसको भ्याल्यु चाहिँ कुनै पनि हालतमा यो दुईटा मध्ये ठुलो हुनु भएन। जस्तै यसको डी मानौ 400 mm छ एकछिनलाई, यसको डी कति छ 400 mm। पहिलो केसले मलाई के भनेको छ भने 0.75 इन्टु डी, यो भनेको 0.75 इन्टु 400 mm, यो कति आउँछ भन त?
300।
कति आयो?
300।
300 mm। ल मैले यसो गर्दा पनि 300 नै आयो र यो कुनै पनि हालतमा 300 mm भन्दा ठुलो हुनु भएन, किन दुइटैको भ्यालु त 300 नै छ। भनेपछि यो जुन स्पेसिङ छ मैले 300 mm लिन मिल्छ अथवा मैले 250 mm पनि लिन मिल्छ, तर कुनै पनि हालतमा चाहिँ 300 mm भन्दा ठुलो हुनु भएन। अब मानौ यो तिमीहरूको डी जुन छ यो 350 mm मात्र हो। त्यसो भए हाम्रो कन्डिसन 1 ले के भनेको छ, फर्स्ट कन्डिसनले के भनेको छ हेर त, 0.75 इन्टु डी, यो भनेको 0.75 इन्टु 350 कति आयो हेर त,
262.5।
कति
62।
262.5।
Sir.
ल, यति आयो। र सेकेन्ड केसमा के भनेको छ भने 300 mm। अब यो दुईटा मध्ये कुन भ्यालु लिने त? यो दुईटा मध्ये जुन सानो छ स्पेसिङको लागि जहिले पनि है, यो दुईटा मध्ये जुन सानो छ त्यो कुरा चाहिँ हामीले हेर्छौँ।
300। सानो।
यहाँ के भनेको छ? 262, अर्को 300। यो दुईटा मध्ये सानो कुन भयो त हाम्रो? 262। भनेपछि हामीले कति लिन्छौँ? 250 mm राउन्ड अफ गरेर लिइदिन्छौँ। म्याक्सिमम स्पेसिङ चाहिँ योभन्दा अब ठुलो जानु भएन, यो दुईटा मध्ये जुन सानो छ त्यो भ्यालु हेर्ने। अब मानौ तिमीहरूको इफेक्टिभ डेप्थ चाहिँ 500 mm छ। ल, अब भन त मलाई कति कति आउँछ? कन्डिसन वानको लागि कति आयो? 0.75 D बराबर 0.75 into 500।
375।
375 mm। र नम्बर टूको लागि कति आयो? 300 mm।
300।
यो त फिक्स नै छ। अब यो दुईटामा सानो कुन हो?
300।
300 छ। भनेपछि 300 भन्दा बेसी हामीले लिन मिल्दैन। तिमीले 300 लिन मिल्छ, सरी 3000 होइन, 300 लिन मिल्छ। तिमीले 275 लिन मिल्छ, तिमीले 200 लिन मिल्छ, तिमीले 250 लिन मिल्छ, तर 300 भन्दा बेसी लिन मिल्दैन। दुईटामा जुन सानो हुन्छ त्यो हेर्ने है। म्याक्सिमम स्पेसिङ त्यही हो। बुझ्यो होइन म्याक्सिमम स्पेसिङको कुरा?
Yes sir.
Doubt छ कसैलाई?
छैन।
अगाडि बढौँ त अब।
Yes sir.
Yes sir.
ल, अब यति आइसके पछाडि अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट कन्सेप्टमा आइरहेछौँ, जुन छ हाम्रो design of vertical stirrups। 40.4 Clause पल्टाइहाल त सबैले। अब डिजाइन अफ सियर रेन्फोर्समेन्टको लागि पल्टायो।
ए सर भयो।
यो लेखेको देखिरहेछ नि?
देखिरहेको छु।
ल, देखिरहेछ भने हेरौँ अब design of shear reinforcement when tau v exceeds tau c। अघिसम्म हामीले के भनेको थियौँ? Tau v is not greater than tau c। त्यति बेला के थियो हाम्रो? Minimum shear reinforcement. त्यति बेला हामीले डिजाइन गर्नु परेको थिएन। तर अब के कन्डिसन आइदियो भने tau v greater than tau c आइदियो। भनेपछि अब कन्क्रिट एक्लैले थाम्न सक्छ त? यो त कन्क्रिटको क्यापेसिटी हो र यो बाहिरबाट आइरहेछ। अब बाहिरबाट जे आइरहेछ त्यो त कन्क्रिट क्यापेसिटी भन्दा बेसी छ। अब कन्क्रिटको क्यापेसिटी भन्दा बेसी छ भने अब हामीले के गर्नु पर्यो? Shear reinforcement shall be provided in any of the following forms। तिमीले भर्टिकल स्टिरप दिन मिल्छ, तिमीले bent up bars along with stirrup दिन मिल्छ, तिमीले इन्क्लाइन्ड स्टिरप दिन मिल्छ है, यो तिनवटा दिन मिल्छ तिमीले। र हामीलाई 12 क्लासमा के चाहिएको छ भने भर्टिकल स्टिरप्स मात्र चाहिएको छ, हामीलाई बेन्टअप बार्सहरू चाहिँदैन। यसको बारेमा चाहिँ थ्योरी सोध्न सक्छ तिमीलाई, तर डिजाइन सोध्दैन। डिजाइन भनेको यो भर्टिकल स्टिरप मात्र गर्नु छ हामीलाई। अब अर्को कुरा के भनेको छ भने यदि बेन्टअप बार्स प्रोभाइड गरियो भने their contribution towards shear resistance shall not be more than half that of the total shear reinforcement। अब shear reinforcement जति तिमीले प्रोभाइड गरिरहेछौ नि, मानौ एएसबी तिमीले प्रोभाइड गरिरहेछौ, यसले कति कन्ट्रिब्युट गरिरहेछ भने भियुएस कन्ट्रिब्युट गरिरहेछ, यति समयले थामिरहेछ। यदि बेन्टअप बार तिमीले प्रोभाइड गर्दैछौ भने त्यो बेन्टअप बारले भियुएस बाई 2 भन्दा बेसी रेसिस्ट गर्न सक्दैन। यति कुरा चाहिँ बुझ, यसको काम छैन है पछि, यो जस्ट बुझ्नलाई मात्र कोडमा दिएको छ अहिले हामीलाई। यो ब्याचलरतिर चाहिँ आउँछ यो कुरा, अहिले 12 क्लासमा आउँदैन। ल, यो सबैको अगाडि छ नि यो कुरा अहिले?
Yes sir.
म एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, यसमा ध्यान हट्यो भने फेरि बुझ्दैन, त्यही भएर ध्यान दिएर सुन यो कुरा। यो धेरै नै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु म, ध्यान दिएर सुन है। यहाँ हेरौँ, बाहिरबाट सियर फोर्स कति आइरहेछ हामीलाई? भियु आइरहेछ। हाम्रो कन्क्रिटले कति स्ट्रेस थामिरहेछ? टाउसी थामिरहेछ। यहाँ हेर, यो छ हाम्रो फोर्स, सियर फोर्स। यो के छ त? Shear strength. Force र स्ट्रेन्थमा फरक छ। यो भनेको स्ट्रेस हो है, सियर स्ट्रेन्थ अफ कन्क्रिट। ल, अब जुन सियर रेन्फोर्समेन्ट हामीले डिफाइन, सियर रेन्फोर्समेन्ट, ल अब जुन सियर रेन्फोर्समेन्ट हामीले डिजाइन गर्छौँ त्यो सियर रेन्फोर्समेन्टले कति स्ट्रेस थाम्नुपर्छ त्यो कसरी फाइन्ड गर्ने? बाहिरबाट कति आयो? भियु आयो। यो के भन्छ, कन्क्रिटले कति थाम्यो? टाउसी थाम्यो। अब यो सियर रेन्फोर्समेन्टले बाहिरबाट कति फोर्स थाम्नुपर्छ भन त मलाई, भन्न सक्छौ कसैले?
VU।
एउटा कुरा यो याद छ, हेर त,
VU minus tau C.
यहाँ हेर त, यो स्ट्रेस बराबर फोर्स अपन एरिया हुन्छ। यो कुरा थाहा छ नि, जुन हामीले फोर्सको युनिट न्युटन अनि एरियाको युनिट एमएम स्क्वायर भनेर पढ्छौँ, त्यही भएर युनिट के भइदिएको छ? न्युटन पर एमएम स्क्वायर। भनेपछि फोर्स निकाल्नु पर्यो भने हामीले के गर्छौँ? स्ट्रेस इन्टु एरिया गरिदिन्छौँ। मलाई के चाहिएको छ? फोर्स चाहिएको छ, तर यहाँ त मलाई स्ट्रेस छ। अब यो स्ट्रेसमा मैले एरियाले मल्टिप्लाई गरिदिएँ भने मलाई फोर्स आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। ल, त्यसो भए यो टाउसीमा मैले एरिया भने कति छ? B into D. Effective area त यही हो हैन, जुन हाम्रो बिम छ त्यसको बी र त्यही बिमको इफेक्टिभ डेप्थ डी।
Yes.
यो के भइदियो त मेरो सियर फोर्स इन कन्क्रिट। कन्क्रिटले जति स्ट्रेस थामिरहेछ त्यो बराबरको यो हाम्रो त्यसको करस्पोन्डिङ यो हाम्रो सियर फोर्स भइदियो। अब यहाँ हेर त, बाहिरबाट कति आइरहेछ? भियु। कन्क्रिटले कति थामिरहेछ? टाउसी इन्टु बिडी। अब यहाँबाट जुन बाँकी बचेको छ, यो बाँकी बचेको कसले थाम्छ?
रेन्फोर्समेन्टले।
सियर रेन्फोर्समेन्टले थाम्छ है। यो कहाँबाट आयो त? यो भयो एक्सटर्नल, यो जुन देखिरहेछौ यो भयो कन्क्रिट, र बाँकी जति बच्छ त्यसको लागि हामीले के गर्नु पर्यो भने सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। यही कुरा हामीलाई के भनेको छ यहाँ हेर, Shear reinforcement shall be provided to carry a shear equal to VU minus tau C BD। हेर त यो लाइन देखिरहेछौ?
Yes sir.
यति बराबरको चाहिँ हामीले सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। The strength of shear reinforcement VUS shall be calculated as follows. यो फर्मुला चाहिँ हामीले युज गर्छौँ। यो हामीले सुरुतिर पनि पढेका थियौँ सायद हैन, स्ट्रेन्थ अफ भर्टिकल स्टिरप्समा।
Yes.
VUS बराबर 0.87 FY ASB into D divided by SB। अब यो सबै कुरा मलाई थाहा छ। ASB भनेको total cross sectional area of stirrup legs, D भनेको इफेक्टिभ डेप्थ, SB भनेको के थियो हाम्रो spacing of the stirrups along the length of the members हो। यो हाम्रो डिजाइनको Last formula. यति कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब यो मिटिङ चाहिँ सकिन आँटेको छ फर्स्ट। अब नेक्स्ट मिटिङमा चाहिँ हामीले अब अहिले भर्खरै जुन सुरु हुन्छ, अब 42 त भइसक्यो हो, लगभग 5 मिनट पछाडि यो सकेको। त्यस पछाडि चाहिँ हामीले डिजाइनको स्टेप हेर्छौँ, तर डिजाइन चाहिँ गर्दैनौँ है। डिजाइन गर्ने काम चाहिँ हामीले भोलि गर्छौँ, आज स्टेप्सहरू मात्र हेर्छौँ हामीले।